सबभन्दा बढी खर्च बेहोर्ने राष्ट्र कुन हो भन्न सक्छ। त्यसैले सबभन्दा बढी खर्च बेहोर्ने राष्ट्र भन्यो भने तपाईँले यहाँ भारत हान्न पर्ने हुन्छ। त्यसकारण यहाँ दिएका अहिले यी जुन यो क्वेसन छ फर्स्ट क्वेसन, त्यसबाट अरू सम्भावित प्रश्नहरू सोध्न सक्ने भनेको सबभन्दा बढी खर्च बेहोर्ने राष्ट्र, दोस्रोमा नेपालले कति पर्सेन्ट खर्च बेहोर्छ, अर्को नेपालसँगै बराबर खर्च बेहोर्ने राष्ट्रहरू कुन कुन हुन्, र अर्को यो अफगानिस्तान, भुटान र मालदिप्स पनि बराबर खर्च बेहोर्ने राष्ट्र हुन्। त्यसकारण यसरी प्रश्न सोध्न सक्छ। अहिले यहाँ तपाईँहरूलाई यहाँ दिएका जुन 5 राष्ट्रहरूमध्ये अफगानिस्तान, भुटान र मालदिप्सले बराबर खर्च बेहोर्छन्। यी सबैले 5-5% बेहोर्छन्। तर यहाँ दिएको अनुसार बनेश्रीले 10.72 भन्नुको अर्थ तिनटै राष्ट्र मिलेर 10.72% भन्न खोजिएको होइन है। बङ्गलादेशले 10.72, नेपालले पनि 10.72, श्रीलङ्काले पनि 10.72 भन्न खोजेको अर्थ यो। जस्तो यहाँ तपाईँहरूले यहाँ देखेको अफगानिस्तान, भुटान र मालदिप्स देख्नुभयो। यो अफगानिस्तान, भुटान र मालदिप्स तिनवटा राष्ट्र मिलेर 5% भन्न खोजिएको होइन। अफगानिस्तानले पनि 5% खर्च बेहोर्छ सार्कको जम्मा खर्चमध्ये, भुटानले पनि 5% खर्च बेहोर्छ भने मालदिप्सले पनि 5% खर्च बेहोर्छ भन्न खोजिएको हो। यसरी यही पेरिफेरीबाट प्रश्न सोध्न सक्छ। अब तपाईँहरूले यहाँ यो अ भूमा देखिहाल्नुभयो भनेपछि 1 नम्बर, 3 नम्बर र 4 नम्बर भएको अप्सन सीमा सही आन्सर छ। त्यसैले यसको सही आन्सर कुन हुने हो भन्दा अप्सन सी। यसमा केही डाउट छ? कसरी प्रश्न अरू थप सोध्न सक्छ भन्ने कुरा पनि मैले यहाँ तपाईँहरूलाई प्रस्तुत गरेँ। अब त्यसपछि दोस्रो नम्बरमा जाउँ। अब निर्वाचन फागुन 21 गते हुँदैछ हैन, प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। अब यो त्यो प्रतिनिधि सभाको निर्वाचनमा तपाईँले देख्नुहुन्छ कि कुनै व्यक्तिले दोहोरो मतदान गर्न नसकोस् भनेर त्यो दोहोरो मतदान गर्नबाट रोक्नका निम्ति जुन मतदाताहरूको नङमा प्रयोग गरेर एउटा मसी लगाइएको हुन्छ, त्यो मसी कुन रसायनबाट प्रयोग भनेको कुन रसायन प्रयोग गरेको हुन्छ त्यो मसीमा भन्ने प्रश्न सोध्यो। ल ट्राई गर्नुहोस्। अब निर्वाचन आउँदा आउँदा तपाईँले यस्ता प्रश्न पनि आउन सक्ला है। एबिसी हान्नुभयो, अरू त्यसपछि केही छ? अब तिनटै एन्सर त हुने कुरै नै भएन हैन। हो, अब यो नङमा लगाइने जुन मसी हुन्छ, मतदाताहरूको नङमा लगाइने मसी, त्यसलाई के भन्छ भन्दा सिल्भर नाइट्रेट भन्छ। अप्सन बी सही आन्सर। यो तपाईँको यो कति कडा रङ हुन्छ नि हैन, अब एकपटक प्रयोग भएछ भने त्यो मेट्ने पनि अलि टाइम लाग्छ, त्यसैले यसमा सिल्भर नाइट्रेट प्रयोग गरेको हुन्छ। जबकि यो प्रयोग गरियो भने निर्वाचनका बेलामा चाहिँ जुन दोहोरो मतदान हुनबाट रोक्नका निम्ति एउटा यो मसीकोमा चाहिँ यो प्रयोग गरेको हुन्छ सिल्भर नाइट्रेट। अप्सन बी सही आन्सर। अब तेस्रो नम्बरमा जाउँ। यो हाल भन्न खोजिएको अर्थ आर्थिक सर्वेक्षण अनुसार 81-82 अनुसारको तथ्याङ्क अनुसार नेपालमा अब त्यसरी सोधिएको यो प्रश्न चाहिँ झाडी र बुट्यान बाहेकको क्षेत्र भनेको छ वन क्षेत्र। तपाईँले यो झाडी र बुट्यान बाहेक भन्न नि सक्छ, नेपालको भूगोलमा भर्खरै पढ्नु भएकै छ क्लासमा हैन। यो झाडी र बुट्यान बाहेक पनि भन्न सक्छ अथवा जम्मा वन क्षेत्र पनि भन्न सक्छ, त्यो कुरा ख्याल गर्नु होला। अब जो साथीहरूले कसैले बी पनि लेख्नुभयो, बी लेखेका साथीहरूले यो 45.31% भनेको त अघिल्लो आर्थिक सर्वेक्षण अनुसार थियो। अहिले जो नेपालको वन क्षेत्र बढेर सार्कमै दोस्रो स्थानमा छौँ हामी। सार्कमा सबभन्दा बढी वन भएको भनेको तपाईँको भुटान भने नेपालमा दोस्रो बढी वन भएको सार्कमा हामी नेपाल हो, जहाँ नेपालमा जम्मा वन क्षेत्र 46.08% रहेको छ। जम्मा वन क्षेत्रमा आएको भए एन्सर सी हुन्थ्यो, तर अहिले प्रश्नले जम्मा वन क्षेत्र भनेको छैन। यो वनभित्र पनि शुद्ध वन मात्रै पनि हुन्छ, झाडी र बुट्यान पनि हुन्छ। त्यसैले जम्मा वन क्षेत्र भन्यो भने अप्सन सी, झाडी र बुट्यानले 2.70% ओगटेको छ नेपालको जम्मा भूभागमध्ये। भनेपछि अब 2.70%बाट त्यो 2.70लाई चाहिँ 46.08%बाट घटाउँदा हुन्छ, त्यसैले 3.38% हो। यहाँ झाडी र बुट्यान बाहेक घटाएर भनेर प्रश्न सोधेको छ। यदि यो बिचको खण्डमा यो नदिएको अवस्थामा के हुन्थ्यो भन्दा जम्मा वन क्षेत्रमा आएको भए अप्सन सी सही आन्सर हुन्थ्यो। त्यसैले अहिले प्रश्नले मागे अनुसार झाडी र बुट्यान योमा 2.70 तपाईँले पर्सेन्ट जोड्नुभयो भने जम्मा 46.08% आउँछ जम्मा वन क्षेत्र यही हो है त। ल अब चौथो नम्बरमा जाउँ।
अब यो जोडा मिलाउने प्रश्नमा तपाईँ नेपालको भूगोलमा पनि हेर्नुभएकै छ होइन। यो पढ्दै गर्दाखेरि के गर्ने भन्दा जोडा मिलाउने प्रश्न यस्तो खालको छ। यहाँ दिएको खास के हो भन्दा हुन पर्थ्यो पौराणिक नाम अथवा संस्कृत नाम भनेर पढ्नुहुन्छ। पौराणिक नाम, यो पौराणिक नाम कुरा गर्दै गर्दा नि यहाँ दिएका यी पौराणिक नामहरू कसको पौराणिक नाम के हो भन्ने अर्थ हो। अब यो पढ्दै गर्दा तपाईँहरूले आफ्नो लजिक पनि कसरी लगाउन सक्नुहुन्छ भन्दा जस्तो कुनै अब मानव यो एबाटै जाउँ, जस्तो गङ्गा स्वरूपा भन्ने बित्तिकै तपाईँले यतिलाई पनि यसो क्याच गर्नु त, सब सामान्य बोलीचाली हामी हुँदै गर्दाखेरि गङ्गालाई सम्झिनुहोस् त, मान्छे काली भए पनि त्यसको मन त कस्तो गङ्गा जस्तै सफा छ भन्छन् नि, तपाईँहरूतिर भन्ने चलन छ कि छैन? मान्छे कालो भएर के हो त, मन चाहिँ गङ्गा जस्तै पवित्र छ भन्ने चलन छ। गङ्गा स्वरूपा, त्यसैले काली गण्डकी नदीको पौराणिक नाम गङ्गा स्वरूपा। अब यो ए को 3 भएको अप्सन हेर्नुहोस्, दुईटामा देख्नुभयो भने चाहिँ यो ए र डी मिलेन भनेर काटे भयो, यसरी पनि जान सक्नुभयो एउटा। अब सम्भावित दुईटा भयो नि त, 50-50 ल्याउनु सजिलो भयो। हेर्नुहोस्, कतिपय अवस्थामा गेस गरेर हान्नुपर्ने क्वेसन भयो भने चारवटैमा हान्नुभन्दा दुईटामा हान्नु सजिलो होला नि, त्यसैले यसरी जान्न पर्यो। अब यो जानिहाल्नुभयो। अब सम्भावित अर्को पनि यहाँ दुईटा भयो, त्यस कारण अर्को जाउँ। वैष्णवी स्वरूप हेर्नु त, यो सेता मान्छेहरूलाई छिटै बैसा आउँछ क्या होइन, छिटै बिहे गर्छन् नि बैसाएर भन्ने चलन छ हेर्नुहोस्, त्यसरी सम्झे पनि हुन्छ। तपाईँलाई अब सेती गण्डकीको तपाईँलाई वैष्णवी स्वरूप सम्झ्यो, त्यसरी पनि सम्झिन सक्नुहुन्छ। उत्तर बाहिनी नदी भनेको कर्मनाशा नदी हो, डीको 2। कौमारी स्वरूपा यसलाई मामा भनेर सम्झे पनि हुन्छ। तपाईँको आफ्नो भाषा सकभर फर्मुला आफै बनाउनुहोस्, यस्तो यस्तो टेक्निकले पनि सम्झिन सकिन्छ भन्न खोजेको। बीको 4 भएको हेर्नुहोस्, अब बीको 4 भएको कहाँ छ भन्दा सीमा हो, ल यसमा छ। डीको 2 भएको चाहियो, ल ठिक छ। ए पख्नु ल एकछिन, अझै यहाँ मिलेन नि, अझै मिलाउनु त। जस्तो तपाईँलाई अब यो कौमारी स्वरूप सीको 1 भएको चाहियो, सीको 1 भएको यसैमा रहेछ, ठिक छ ल, ल ओके। ल अगाडि पाँचौँ नम्बरमा जाउँ। यो त सिधा सिधा सोद्धा पनि सजिलै भयो, जोडा मिलाउने हामीले यसरी गर्नुहोस्। अब हामी पाँचौँ नम्बर प्रश्नमा जान्छौँ। विभिन्न जुन महादेशका घाँसे मैदानहरू दिएको छ, हाम्रा 7वटा महादेश भए पनि मानव बसोबास भएको महादेश भनेको 6वटा महादेश मात्रै हो। ल ओके, अब तपाईँले जानिहाल्नुभयो। अब सम्झिने तरिका के हो भन्दा जस्तो तपाईँले एसिया भयो, 7वटा महादेश पहिला क्रमशः जान्ने प्रयास गर्नुहोस्। जस्तो अफ्रिका होला, त्यसपछि अर्को उत्तर अमेरिका होला, त्यसपछि अर्को दक्षिण अमेरिका होला, त्यसपछि अर्को अन्टार्कटिका होला। यो अन्टार्क्टिकामा त मानव बसोबास छैन अब 7वटा महादेशमध्ये। अनि त्यसपछि अर्को युरोप होला। सबभन्दा सानो महादेश भनेको हामी अस्ट्रेलिया महादेशलाई चिन्छौँ होइन, अस्ट्रेलिया महादेश। ल हो, अब तपाईँहरूले यी सबैलाई यसरी पनि सम्झिन सक्नुभयो। जस्तो प्रेरिजलाई प्रेरी पनि लेखेका भेट्नुहुन्छ, यो कुरा एउटै बुझ्नु पर्यो, प्रेरी पनि भन्न सक्छ, प्रेरिज पनि भन्न सक्छ। अब एसिया र जो युरोपमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ भनेर यसरी सिधा पनि सोध्न सक्छ। त्यसैले एसियाको घाँसे मैदान भने पनि, युरोपको घाँसे मैदान भने पनि, एसिया र युरोपमा फैलिएको घाँसे मैदान भने पनि तपाईँहरूले स्टेप्स हान्न पर्यो। अब एसियाबाट एउटा केटाले स्टेप हान्यो, युरोप पुग्यो, दुईटा जान्नुभयो नि। अब एसियाबाट एउटा केटाले स्टेप हानेर युरोपमा पुग्यो भनेपछि एसियाको घाँसे मैदान पनि स्टेप्स, युरोपको पनि स्टेप्स। यो अन्टार्क्टिकामा मानव बसोबास छैन भनेपछि तपाईँले यसलाई सम्झिन परेन, घाँसे मैदान हुने कुरा नि भएन होइन। हो भनेपछि अब अफ्रिकाका मान्छेहरू भेडा जस्तै हुन्छन् नि भन्ने सम्झे पनि हुन्छ। जस्तो भेल भनेर सम्झिनु पर्यो। अथवा यो भेलको सामा पहिला नासुलाई सोधेको प्रश्नमा सावाना भन्न पनि सोधेको थियो, त्यसैले भेल अथवा सावाना भनेर सम्झिनुहोस् अफ्रिका, अथवा अफ्रिकाका भेडाहरू भनेर सम्झे भयो। तपाईँले जसरी पनि सम्झिनु त हो होइन, यसरी सम्झिन सक्नुहुन्छ। अर्को उत्तर अमेरिका कि प्यारी भन्न सम्झिनुहोस्, सम्झिँदा प्यारी सम्झिने, लेख्दाखेरि प्रेरी सम्झिने, यो सम्झिहाल्नुभयो। दक्षिण अमेरिकाको पम्पाज भयो। अब बाँकी भएको अस्ट्रेलिया महादेश, अस्ट्रेलियामा गयो भने डान्स गर्ने, डान्स सकिन्छ यति होइन त। जेसुकै सोधोस् तपाईँलाई यसरी यो नासुलाई धेरै पटक दोहोऱ्याएको प्रश्न एउटा यो हो। तपाईँले पुरानो प्रश्न पनि हेर्नुहुन्छ होला, त्यहाँ देख्नुहुन्छ। ल ओके, अब 5 को सही एन्सर पत्ता लगाउनुहोस्। अब यहाँ दक्षिण अमेरिकाकोमा आएको छ, दक्षिण अमेरिकाको पम्पास अघि नै मिलाइसक्नु भएकै छ। ल अरू त बाँकी त हामीले क्लासमा गर्छौँ नै। अब त्यसपछि छैटौँ नम्बरमा जाउँ। विभिन्न प्यारललहरू दिएको छ, सीमारेखाहरू, केही विवादित सीमारेखाहरू होइन। अब तपाईँहरूले यी सीमारेखा पढ्दै गर्दाखेरि अरू डिटेल फर्मुला त यहाँ लेखाउन समय पनि हुँदैन, 1 घन्टाको समय छ, 30वटा प्रश्न छन्, त्यसकारण मैले यहाँ धेरै डिटेल लेखाएन, यसको सबै हामी क्लासमै लेख्छौँ। अलि छोटा छोटा हुने खालका मैले यहाँ लेखाउँछु है। अब तपाईँले यसै सबैका फर्मुला छन् यिनीका सम्झिने तरिका। अब पहिला तपाईँले प्रयास गर्नु त, यो मिलाउन प्रयास गर्नुहोस्। तपाईँले सम्झिँदै गरेको मैले अघिल्लो सेट कुन सेटमा भनेको थिएँ, 20 जना लिबिया र सुडानी शत्रुले भियतनामको बदनाम गरेको न्युमा, कोरियाका 38 वर्षका किम जोङले 49 दिनसम्म 24 घन्टापछि भारत र पाकिस्तानको सीमा बन्द गरे भनेर सम्झेको। अब 20 जना लिबिया र सुडानी शत्रु भनेको 20 जना लिबिया र सुडान, 20 प्यारल, अनि 49 अमेरिका र क्यानाडा, ठिक छ। ल ओके, यो 24 प्यारल धेरैले मिलाइसक्नु भएकै छ। 24 प्यारल भनेको यसको ठाउँमा कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँलाई 24 प्यारल पनि भन्न सक्छ, अर्को रेड क्लिप लाइन भन्ने छ क्या, तपाईँलाई आरआइपी सम्झे पनि हुन्छ। यो रेड क्लिप लाइन भनेको इन्डिया र पाकिस्तान बिचको सीमारेखा हो। यो रेड क्लिप लाइनलाई तपाईँको 24 प्यारल भन्ने चलन पनि छ। अब दुईटा छ क्या, जस्तो यो अफगानिस्तान होइन कि, अब यो रेड क्लिप लाइन भनेको अथवा 24 प्यारल भनेको इन्डिया र पाकिस्तान हो। यहाँ अफगानिस्तान आयो, त्यसकारण यहाँ इन्डिया हुन पर्थ्यो, त्यसैले यो मिलेन। यो रिप भनेको आर भनेको रेड क्लिप लाइन, I भनेको इन्डिया, पी भनेको पाकिस्तान, यसरी पनि सम्झिन सक्नुभयो। रेड क्लिप लाइन भन्नु अथवा अर्को दुईटा विवाद रेखा छन् यसका, जस्तो यसलाई 24 प्यारललाई भारत र पाकिस्तान बिचको सीमारेखा भनिएको हो, त्यसकारण अप्सन बी। अब 7 नम्बरमा जाउँ। आधुनिक रसायन शास्त्रका पिता भनेर सोधिएको छ। अब तपाईँलाई यो आधुनिक नदिएको खण्डमा अहिले मानौ यो छैन भनेपछि एन्सर कुन हान्नुहुन्छ? यो छैन रे मानौ अहिले तपाईँलाई यहाँ दिएको सातौँ नम्बर प्रश्नमा आधुनिक भन्ने अप्सन छैन, त्यहाँ क्वेसनमा दिएन। रसायन शास्त्रका पिता भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने के हान्नुहुन्छ? हो, छैन भने तपाईँले सी हान्नुहुन्छ होइन? हो, अब कुनै पनि चिजलाई बोइल गर्दाखेरि रस आउँछ भनेर हामीले सम्झेकै छौँ। अस्ति हामीले भर्खर भर्खर सुरु गरे जस्तो लाग्छ टपिक होइन? भनेपछि यति भयो भने तपाईँहरूले बोइल हुन आउँथ्यो एन्सर। तर अहिले यहाँ आधुनिक भनेर जोड दियो भनेपछि अहिले आधुनिकमा आएको हुनाले तपाईँले भने जस्तै अप्सन बी को ए लाभाइजर हो सही एन्सर अप्सन बी। यदि आधुनिक नजोडिदिएको भए अप्सन सी एन्सर हुन्थ्यो। ल, यो अप्सन एमा भन्नुभएको छ, ए जोन डाल्टन त तपाईँको वंशानुक्रमको पिता भन्ने चिन्छौँ नि होइन? ल ओके, ए होइन। अब अगाडि जाउँ, आठौँ नम्बरमा जाउँ। यो पनि हामीले भर्खरै नेपालको भूगोल सकेका छौँ, पढिसक्यौँ। अब 5 प्रकारको हावापानी पाइन्छ भनेका छौँ। यी 5 प्रकारको हावापानीका कुरा गर्दा हामीले यो हुन्या ठलेटु भन्ने जानेकै छौँ होइन? अब हामीले फिटमा पनि कण्ठ पार्ने तरिका जानेकै छौँ क्यार। अब यति जानेपछि उष्ण मनसुनी 1200 मिटरसम्म, 1200देखि 2100 मिटरसम्म, 2100देखि 3350 मिटरसम्म, 3351देखि 5000 मिटरसम्म, 5001 मिटरदेखि माथि सगरमाथाको उचाइसम्म, यसरी सम्झे पनि भयो होइन?
हामीले त्यसै सम्झेको त हो नि। अब उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा हावापानी, लेकाली हावापानी, टुन्ड्रा हावापानी। टुन्ड्रा हावापानीलाई हामी ध्रुवीय हावापानी भन्ने पनि चिन्छौँ। अब तपाईँलाई कहिलेकाहीँ यो मिटर दिएर यसरी भित्रका सोधेको हुन्छ, कतिपय अवस्थामा यो हावापानी दिएर कति मिटरसम्मको उचाइमा पाइन्छ भनेर सोधिराखेको हुन्छ। त्यसकारण यो दुई तरिकाको प्याटर्न प्रायः सोधेको अहिलेसम्म यहाँ हो। शिक्षक सेवा आयोगलाई चाहिँ फिटमा पनि सोधेको थियो। हामीले फिटमा कण्ठपान तरिका हामी क्लासमा गरिसकेकै छौँ होइन। अहिले धेरै भन्दा फेरि ढिला पनि हुनसक्छ, समय 1 घन्टा छ भनेपछि अब तपाईँले यति जानिहाल्नुभयो कि यो 1200 मिटरसम्म उष्ण मनसुनी, 1201देखि 2100सम्म न्यानो समशीतोष्ण, अहिले 1201देखि 2100 माग्यो भनेपछि यो न्यानो समशीतोष्ण हावापानी रहेछ भनेर जान्नुभएकै छ। सही आन्सर अप्सन ए। ल, यहाँसम्म केही समस्या छ? केही छैन नि त। ल ओके, यति फर्मुला जानेपछि हाम्रो यो कतिदेखि कति मिटरसम्म हामीले तरिका जानेकै छौँ, त्यतिसम्म जान्दा हुन्छ। अब हामी 9 नम्बर प्रश्नमा जाउँ। विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2025 अनुसार नेपालको स्थान कति छ भनेर सोध्यो। 72औँ स्थान, 72 सालको भूकम्पलाई आखिरी धेरै धोका दियो भनेर सम्झे हुन्छ। अहिले हामी भोकमरी सूचकाङ्कमा छौँ 72औँमा चाहिँ। 85औँ अप्सन बीमा देखिएको 85औँ स्थान भनेको हामी दिगो विकास सूचकाङ्क अस्ति पढ्यौँ, सबै 2025 का तथ्याङ्क हुन्। अनि प्रेस स्वतन्त्रता माग्यो भनेपछि यहाँ दिएका अप्सनमा दिएका सबै 25कै तथ्याङ्क भएको हुनाले अब तपाईँले 76औँ भनेर सम्झिनु पर्यो। प्रेसलाई हाम्रो साथ छ भनेर सम्झे हुन्छ क्या। अब निर्वाचन आउँदैछ होइन, अब प्रेसलाई चाहिँ एकदम निष्पक्ष बनाउनु पर्यो नि, भनेपछि प्रेसलाई हाम्रो साथ छ। अब नौमती बाजामा दुई पटक नाचेपछि खुसी भइन्छ, खुसी। दिगो विकास सूचकाङ्क, विकास भन्ने कुरा बाजा बजाएर आउँदैन, बिस्तारै हुने कुरा हो होइन। पञ्चे बाजा नौमती बाजा भनेर पढ्नु भएको थियो, त्यो 24को तथ्याङ्क हो, अहिले 25मा आइसक्यो। अब यो 85औँ दिगो विकास सूचकाङ्क, अहिले रुल अफ ल पनि यही हो क्या होइन। ल, 9 नम्बरको अप्सन डी सही आन्सर। अब हामी 10औँ नम्बरमा जाउँ। दिएका मध्ये कुन सन्धि सम्झौतामा 10वटा धारा रहेका छैनन् भन्छ। अब यहाँ सोद्धाखेरि के सोध्यो भन्ने कुरा ख्याल गर्नु पर्यो अन्तिममा। शान्ति सम्झौता, सुगौली सन्धि, थापाथली सन्धि, सार्क बडापत्र। ल फटाफट गरिहालौँ त, अल्छी नगरिकन। बी पनि हान्नुभयो, यहाँ सी पनि आयो कतिपय अवस्थामा। ल अब सबैमा 10 धारा हो, तर सुगौली सन्धिमा छैनन्। सुगौली सन्धिमा 9 धारा हो। सन् 1816 मार्च 3 मा नेपाल सरकार र इस्ट इन्डिया कम्पनी बीच भएको 9 बुँदे सन्धि हो सुगौली सन्धि भनेको होइन। भनेपछि सुगौली सन्धिमा 9वटा बुँदा छन् अथवा 9वटा धारा छन्। अरू सबैमा शान्ति सम्झौता, थापाथली सम्झौता अथवा थापाथली सन्धि, सार्क बडापत्रमा 10-10 धारा रहेका छन्। सही आन्सर अप्सन बी। ल अब 11 नम्बरमा जाउँ। सजिलो प्रश्न छ, सबै अप्ठ्यारा प्रश्न पनि सोध्दैन इक्जाममा। कतिपय अवस्थामा सजिला प्रश्न पनि आउँछन्, मिडियम साइजका प्रश्न पनि हुन्छन्, अलि हार्ड खालका क्वेसन पनि हुन्छन्। त्यसकारण यो सजिलै प्रश्न छ। उताको प्रश्न खै अब त्यो थाहा भएन, केही समस्या भएर पनि हुनसक्छ एपमा। ल ठिक छ, सबैले मिलाउनु भएछ होइन त। अब ताल्चा मुगुमा जाने, मुगुमा जेनजीले ताल्चा लगाइदिएछन् भन्दा नि हुन्छ। ताल्चा विमानस्थल मुगु जिल्लामा छ। ल 11को अप्सन ए, यसमा मैले धेरै व्याख्या गर्नुपर्ने केही नै छैन होइन त। ल अब 12 नम्बर तपाईँहरूको मूल्याङ्कन अब यहाँ हुन्छ। कृषि उत्पादनको लागि प्रसिद्ध स्थान दिएको छ, त्यसका जुन स्थान बीच जोडा कुन जोडा गलत छ यहाँ दिएको पत्ता लगाउन पर्नेछ। कृषि उत्पादनका लागि मिलाउनु त। ल अदुवा भन्नुभएको छ, अप्सन ए भन्नुभयो, अरू कसैबाट केही फरक आउँछ कि? अब यो यहाँ दिएको फेरि एक गाउँ उत्पादन कार्यक्रम भनेको होइन नि, त्यो ख्याल गर्नु होला। ल बी भन्नुभयो। ल सबैले एन्सर त लेख्नुभयो, तर कसै कसैको मिल्यो पनि होइन त? अब यसको सही आन्सर भनेको चाहिँ अप्सन सी। यो मिलेको छैन। तपाईँहरूले पढेको कुरा र यहाँ मेल के फेल खायो भन्दा यो तेल चाहिँ खोकना पाइन्छ, चामल सिङ्कर बेसी पाइन्छ, अदुवाको लागि प्रसिद्ध स्थान भनेको मान्यता हो। तर यसले के भन्यो भन्दा कृषि उत्पादनका लागि भन्यो। यसले एक गाउँ एक उत्पादन कार्यक्रम भन्न खोजेको होइन। बढी उत्पादन हुने र अथवा त्यहाँको प्रसिद्ध स्थान र एक गाउँ उत्पादन भनेको फरक अर्थ हो। त्यसैले लोक्ता खेतीका लागि प्रसिद्ध स्थान भनेपछि तपाईँले बागलुङ हान्न पर्ने हुन्छ। त्यसैले यो बेठिक भयो, यहाँ बागलुङ भइदिएको भए सही हुन्थ्यो। यो त लोक्ता खेतीको लागि तपाईँले पढेको एक गाउँ उत्पादन कार्यक्रम आर्थिक अवस्थामा पढ्नु भएको हो। यो एक गाउँ उत्पादन कार्यक्रमका लागि चाहिँ नेपालमा 2006 सालबाट लोक्ता खेतीका लागि दोलखा जिल्लालाई छनौट गरिएको हो। त्यसकारण कृषि उत्पादनका लागि लोक्ता खेतीका लागि प्रसिद्ध स्थान दोलखा होइन। सही आन्सर हुनलाई यहाँ बागलुङ हुन पर्यो है, त्यो कुरा नझुक्किनु होला। बढी उत्पादन हुने कृषि उत्पादन भनेको यो लोक्ता खेतीका लागि प्रसिद्ध स्थान भनेको चाहिँ बागलुङ हो। तर अहिले यहाँ प्रश्नले के सोध्यो भन्दा तपाईँले भनेपछि तपाईँहरू यहाँ झुक्किनु कहाँनिर भयो भन्दा लोक्ता खेतीको लागि चाहिँ यो दोलखा हो पहिलोपल्ट छनौट गरेको भन्ने अर्थ बुझ्नुभयो। यहाँ प्रसिद्ध स्थान भनेको छ प्रश्नले, त्यसैले अप्सन सी मिलेन, बागलुङ हुन पर्थ्यो प्रसिद्ध स्थान। तर एक गाउँ उत्पादन कार्यक्रमको लागि छनौट गरेको जिल्ला फेरि दोलखा हो लोक्ता खेतीको लागि, त्यो कुरा ख्याल गर्नुहोस् है त। ल अब 13 नम्बरमा जाउँ। यो सजिलो प्रश्न छ। 13 नम्बरको त तपाईँले मजाले पढ्नु भएकै छ क्यार। कोशी, गण्डकी र कर्णाली नदीका सात सात र सहायक नदी पढ्नु भएकै छ। अब कोशी नदीका सात र सहायक नदीहरू यहाँ पूर्वदेखि पश्चिमको क्रममा आएको छ। कतिपय अवस्थामा पश्चिमदेखि पूर्व क्रम भन्न सक्छ, कतिपय अवस्थामा ठुलोदेखि सानो भन्न सक्छ, कतिपय अवस्थामा सानोदेखि ठुलो, ठुलोदेखि सानो, यसलाई उल्टो बनाइदिन सक्छ। जेसुकै सोधोस् तपाईँले जान्नुभएकै छ। अब चारवटै जान्न आवश्यक परेन। अब ठुलोदेखि सानो क्रम जानेपछि सानोदेखि ठुलो पनि आयो, उल्टा पढ्दा हो होइन। अनि पूर्वदेखि पश्चिमको पढेपछि पश्चिमदेखि पूर्वको आवश्यक परेन, त्यसरी जान्न सक्नुहुन्छ। अब अलि असु त ता दुईली यो जान्नु भएको छ। यो ठुलोदेखि सानो भयो, ठुलोदेखि सानोको क्रम सोधेको खण्डमा यो हान्न पर्यो। अब कतिपय अवस्थामा फेरि पूर्वदेखि पश्चिम माग्न सक्छ, पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिमको मानेको भए त अ त अ दुलिता सुई। ल अब यसबाट प्रश्न अहिलेसम्मको प्याटर्न हेर्दाखेरि एउटा यस्तो खालको क्रम मिलाउन सोधिराखेको हुन्छ। अर्को कस्तो सोधिरहेको छ भन्दा जस्तो सप्तकोशीका सहायक नदी मध्ये सबभन्दा पूर्वबाट बग्ने नदी कुन, सबभन्दा पश्चिमबाट बग्ने नदी कुन भनेर यसरी तमोर, इन्द्रावती यस्तो अप्सनमा पनि दिएको भेटिन्छ एउटा। अर्को सप्तकोशी नदीको सहायक नदीमध्ये सबभन्दा ठुलो सहायक नदी कुन, सबभन्दा सानो सहायक नदी कुन, यस्ता यस्ता अप्सनमा पनि सोधिराखेका हुन्छ। त्यसैले यतिसम्म जान्नुहोस्। ल अरू त हामीले क्लासमा डिटेल पढेकै छौँ, अब यहाँभन्दा धेरै चर्चा नगरौँ। अब यहाँ पूर्वदेखि पश्चिममा आएको छ, यहाँ हेर्नु त अप्सन एमै छ, मिलाइसक्नु भएकै छ। त अ दु लि ता सुई अप्सन एमा भयो। यसलाई उल्टोबाट पढ्दाखेरि पश्चिमबाट पूर्व क्रम हुन आउँछ। अहिले हामीलाई यही मागेको हो, त्यसकारण सही आन्सर कुन भन्दा अप्सन ए। ल अब हामी 14 नम्बरमा प्रवेश गरौँ। 16औं योजनाको अन्त्यसम्म प्रति पर्यटक प्रतिदिन कति खर्च अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ भन्छ। अब पर्यटकहरू नेपाल आउने क्रममा खर्च गर्न पर्यो हेर्नुहोस्, नत्र त कसरी विकास हुन्छ नेपाल, होइन? अब ट्राई गर्नु त, अहिले कति खर्च गर्छन् होला पर्यटकले हाल प्रति पर्यटक, एउटा पर्यटकले प्रतिदिन औसत खर्च कति गर्छन् होला? यो सर्वेक्षणले भनेको कुरा।
13.3 दिन बस्छन् पर्यटक नेपालमा औसतमा भन्न पढ्नु भएकै छ, होइन? हो, कति खर्च गर्छन् होला प्रति पर्यटकले नेपालमा आएर? हो, 40.8 पर अमेरिकी डलर। एउटा पर्यटकले एक दिनमा नेपालमा आएर औसतमा हेर्दाखेरि 40.8 अमेरिकी डलर खर्च गर्यो भन्छ 2024मा भनेको। अब 26मा फेरि आउँछ तपाईँको आर्थिक सर्वेक्षण आउँदै गर्दा अब जेठमा तपाईँले 2025को तथ्याङ्क हेर्न पर्ने हुन्छ। अहिले यति जान्नुहोस् भनेपछि यो 40.8 डलरलाई 85 डलर पुर्याउने भनेर स्वर्ण योजनाले 85-86सम्मको लक्ष्य छ। भनेपछि यसको सही आन्सर अप्सन डी। ल, प्रति पर्यटक नेपालमा बस्ने बसाइ अवधि कति भन्यो भने तपाईँले 13.3 दिन भनेर हान्न पर्ने हुन्छ। स्वर्ण योजनाले 15 दिन पुर्याउने लक्ष्य राखेको छ। यो सँगै आउने विषयवस्तु त्यो पनि हो एउटा, त्यसलाई पनि यसो ख्याल गरौँ। अब 15 नम्बरमा जानुहोस्। कालीकोट जिल्लालाई 68औं साक्षर जिल्लाको रूपमा कहिले साक्षर घोषणा गरिएको हो? यसको केही कुराहरू मैले अघिल्लो सेटमा कुरा गरेँ जस्तो लाग्छ। अहिलेसम्म नेपालमा 68वटा जिल्लाहरू साक्षर घोषणा भए। अब 68औं जिल्ला भनेको कालीकोट हो। कालीकोटलाई 82 असोज महिनाको 9 गते साक्षर घोषणा गरिएको हो। त्यसकारण सही आन्सर चाहिँ अप्सन ए भइ नै हाल्यो। अब साक्षर घोषणा हुन कति बाँकी जिल्ला बाँकी भन्दा मध्य प्रदेशका पुरै जिल्ला बाँकी छन्। मध्य प्रदेशमा 8 जिल्ला, सबभन्दा कम जिल्ला भएको नेपालको प्रदेश पनि मध्य प्रदेश हो, जहाँ 8 जिल्ला छन्। त्यो मध्य प्रदेशका पुरै जिल्ला बाँकी छन् र प्लस एउटा कर्णाली प्रदेशको डोल्पा जिल्ला पनि साक्षर घोषणा हुन बाँकी छ। त्यसैले जम्मा 9वटा जिल्ला, 77 जिल्लामध्ये 9 जिल्ला साक्षर घोषणा हुन बाँकी छन्। नेपालमा हेर्ने हो भने अहिलेसम्म 5वटा प्रदेश साक्षर घोषणा भए। त्यस कारणले चाहिँ अब 2टा प्रदेश साक्षर घोषणा हुन बाँकी छ। अब कर्णाली प्रदेश, अर्को मध्य प्रदेश। अन्तिम प्रदेश भनेको लुम्बिनी प्रदेश हो भने पहिलो साक्षर घोषणा भएको प्रदेश भनेको तपाईँको बागमती प्रदेश हो है। साक्षर नेपाल अभियान 2076ले के व्यवस्था गरेको छ भन्दा साक्षरता घोषणा गर्नका निम्ति त्यहाँको जम्मा जनसङ्ख्याको 95% जनसङ्ख्या साक्षर भएको हुनपर्छ भने पूर्ण साक्षर हुनलाई 100% जनसङ्ख्या साक्षर घोषणा हुनुपर्छ भनेर त्यसरी व्यवस्था गरिएको पनि छ। ल, यसको डिटेल त हामी उता आर्थिक अवस्थामा पढ्छौँ, अहिले यति जान्नुहोस्। अब 16 नम्बर हेर्नु त, नोबेल शान्ति पुरस्कार यो हरेक वर्ष पढ्न पर्ने हुन्छ। नोबेल शान्ति पुरस्कार पनि अलि महत्त्वपूर्ण छ। यो नोबेल, अब यो शान्ति पुरस्कारका भनेको नोबेल पुरस्कारको कुरा गर्दा जम्मा 6वटा विधामा यो पुरस्कार वितरण गर्ने गरिन्छ होइन। अल्फ्रेड बर्नार्ड नोबेलको स्मृतिमा हामीले अस्ति कुरा गरेका थियौँ, थोरै चर्चा गरेका थियौँ। अब मिलाउनु भयो नि त। ल ओके, शान्तिमा आएको छ हेर्नुहोस्। मैले यहाँ धेरै सबैका अहिले छवटैका चर्चा गर्दा ढिला हुन्छ। अब यस्तो अवस्था आयो भने के गर्ने भन्दा सबै यी लामै पुरै नाम जान्नुपर्छ भन्ने छैन, कुनै एउटा क्लु प्रयोग गर्नुहोस्। मैले तपाईँलाई अस्ति विज्ञान प्रविधि पढाउँदै गर्दा पनि भनेको थिएँ क्लासमा, हुन त धेरै साथीहरू आज फेसबुकमा पनि जोडिनु भएकै छ। अब तपाईँहरूलाई के हो भन्दा नि, अब यी मध्ये कुनै तपाईँलाई एउटा क्लु प्रयोग गर्नुहोस् क्या। अब म जति सक्यो चाँडो शान्ति चाहन्छु भनेर सम्झेपछि तपाईँलाई अप्सनमा दिँदाखेरि यो लासको भनेर तपाईँलाई फेरि म चाँडो भनेर जोड्ने होइन हेर्नुहोस् होइन, झुक्क्याउने खालका अहिलेका नोबेल पुरस्कारमा पनि छैनन् हेर्नुहोस्। त्यसकारण अब तपाईँले शान्तितर्फको नोबेल पुरस्कार भनेर सोध्यो भने म जति सक्यो चाँडो शान्ति चाहन्छु भनेर सम्झिनु पर्यो। अब सही आन्सर कुन भयो भन्दा अप्सन सीमा भयो। त्यो मिलाइसक्नु भएकै छ। अब यहाँ छवटैको भन्दाखेरि ढिला हुन्छ, हामी उता समसामी पढ्दा पढ्छौँ। अब 17 नम्बरमा जाउँ। 17औं प्रश्न, यहाँ लिच्छवी कालमा भएका केही निर्माण भएका भौतिक पूर्वाधारहरू र त्यो पूर्वाधार कसले बनायो त्यो बिच जोडा मिलाउने प्रश्न दिएको छ। ल ट्राई गर्नु त। अब चागो नारायण मन्दिर जान्नुभएको छ, अब त्यो पनि जान्नु भएन भने कैलाशकोट भवन त जान्नुभएको छ हेर्नुहोस्, अंशु बर्माले बनायो भन्ने कुरा त चर्चामा आउने विषय हो यो। जस्तो खको 2 भएको अप्सन हेर्नुहोस्, खको 2 भएको यहाँ दुई ठाउँमा छ यो यसमा होइन। त्यसपछि भद्रादिवास नारायण देवले बनाएको जान्नुभएकै छ, यो पनि सजिलो छ। सबै एउटै प्याटर्नमा रहेछ, सिधा सिधा भनेको होइन। अब एक क, क को 1, ख 2, ख ग 3 यसरी अगाडिबाट क्रमशः दिएको रहेछ। जागो नारायण मन्दिर मानदेवले बनाए।
अनि कैलाशकोट भवन अंशुवर्माले निर्माण गरे। भद्रादिवासको निर्माण चाहिँ नरेन्द्रदेवले बनाए। यी भौतिक पूर्वाधारहरू निर्माता र निर्माण सम्बन्धी जोडामा सही आन्सर अप्सन ए। अब 18 नम्बरमा जाउँ। 18औं प्रश्न, तलका मध्ये कुन कृति लक्ष्मीप्रसाद देवकोटाबाट लेखिएको होइन भनेको छ? मुना मदन, सुलोचना, नरेन्द्र दाई, पृथ्वीराज चौहान। ल, लेखिएको होइन भन्यो यहाँ, कसले फेरि ए हान्नुभयो कठै बढी लै लै। लेखिएको हो भनेको होइन नि, होइन भनेको हो। पहिला प्रश्न बुझ्न पर्यो क्या। ल ओके, धेरै साथीहरूले मिलाउनु भयो। बीपी कोइरालाको नरेन्द्र दाई, अप्सन सी मिलेन होइन त। ल ओके, अब यी सुलोचना, मुना मदन, पृथ्वीराज चौहान सबै लक्ष्मीप्रसाद देवकोटाका कृति हुन्। नरेन्द्र दाई त बीपी कोइरालाले लेखिएको कृति हो। अब 19 नम्बरमा जाउँ। यो नासुलाई नै सोधेको प्रश्न मैले यहाँ कपी गरेँ। जङ्गलका राता कमेला भुटेर खाने जाति कुन हो भनेको छ। बनकरिया, सतार, कुसुन्डा, राउटे। ल सबैको एन्सर ए हो। ल त्यसो भए ए को थोरै सुन्नुहोस्। यो जङ्गलका राता कमेला भुटेर खाने जाति भनेको बनकरिया जाति, जुन मकवानपुर जिल्लामा बसोबास गर्छ। मकवानपुर जिल्लामा बसोबास गर्ने बनकरिया जाति 6 महिना गाउँ 6 महिना जङ्गलमा बस्ने जाति पनि हो। तपाईँले फेरि एक ठाउँमा 2 महिनाभन्दा बढी नबस्ने भन्यो भने फेरि राउटेलाई हान्न पर्ने हुन्छ होइन। भनेपछि एक वर्षमा 6 महिना जङ्गलमा बस्छ, 6 महिना गाउँमा बस्ने जाति भनेको यही बनकरिया जाति हो, जुन मकवानपुर जिल्लामा बसोबास गर्छ। जङ्गलका राता कमेला भुटेर खाने जाति पनि हो। त्यसपछि कुनै मान्छेको मृत्यु भयो भने लासको वरिपरि बसेर रक्सी खाएर मजाले रमाइलो गर्ने जाति पनि यही जाति हो भनेर सम्झिनुहोस्। ल अगाडि बढौँ। अब 20 नम्बरमा जाउँ। संयुक्त राष्ट्रसङ्घको बजेट निर्धारण गर्ने अङ्ग कुन अङ्गको, कसले निर्धारण गर्छ बजेट भन्ने प्रश्न सोध्यो। आर्थिक तथा सामाजिक परिषद, जिम्मा जिम्मानी परिषद, महासभा, सुरक्षा परिषद। तपाईँको घरकै कुरा गर्दा पनि कुनै पनि कुराको अन्तिममा डिसिजन गर्न पर्यो भने त माथिल्लो भनेको अगाडि कसले गर्छ नि। चेपाङसँग त मिल्छ, संस्कारहरू मिल्छ, बिहेबारी पनि हुन्छ। अब भनेपछि तपाईँको हजुरबा हुनुहोला, बुवा हुनुहोला भनेपछि अलि अन्तिममा डिसिजन गर्ने अधिकार त माथिल्लो तहलाई हुन्छ। त्यस्तै सम्झे पनि हुन्छ यसमा। जस्तो सुरक्षा यो संयुक्त राष्ट्रसङ्घको जम्मा 6वटा अङ्ग पढ्नु भएको छ। अब कार्यविहीन अङ्गको रूपमा एउटा अङ्ग छ, कसैले 5वटा पनि लेखाए भेट्नु होला। जिम्मा जिम्मानी परिषद अहिले अस्तित्वमा छैन भन्ने गरिन्छ होइन, हुन त 6वटै अङ्ग छन्। हो भनेपछि मैले भन्न खोजेको के भन्दा 6वटा अङ्गमा महासभा सबभन्दा ठुलो अङ्ग हो, सर्वोच्च अङ्ग। त्यसैले बजेट निर्धारण गर्ने पनि यसले गर्छ हेर्नुहोस्। त्यसकारण सही आन्सर अप्सन बी। अब यसले बजेट निर्धारण गर्ने काम गर्छ। अब महासचिवको नियुक्ति गर्ने काम गर्छ यसले। सुरक्षा परिषदले त सिफारिस गर्ने हो, महासभाले नियुक्ति दिने हो। हामीले उता डिटेल पढेकै छौँ, जान्नु भएको छ। भनेपछि अब यो महासभाको बैठक प्रत्येक वर्ष बस्छ, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु हुन्छ, न्युयोर्कमा फिक्सै बस्छ। यस्ता कुराहरू तपाईँले जान्नुभएकै छ, मैले यहाँ चर्चा गरिनँ। अहिलेसम्म 80वटा महासभाहरू सम्पन्न भए भन्ने कुरा जान्नुभएको छ। अहिले अध्यक्षता गर्ने जर्मनीको महिला पनि हुन् क्यार, सबभन्दा अहिलेसम्म 5जना महिलाले अध्यक्षता गरे भनेर पनि जान्नु भएको छ। ल अब 21 नम्बरमा जाउँ। नेपालको इतिहासबाट सोध्यो, विभिन्न पर्वहरू भए नेपालको इतिहासमा, ती पर्वहरूमा पोल खोल्ने व्यक्ति कुन पर्वमा कसले पोल खोल्यो भन्ने कुराहरू यहाँ जोडा मिलाउने प्रश्नमा दिएको छ। यहाँ पनि हामीले अगाडि गरे जस्तै जुन जानेका छौँ त्यही लेख्छौँ। अब तपाईँले प्रचण्डको छोरो लक्ष्मण भनेर सम्झे पनि हुन्छ, यसै सम्झे भयो होइन। अब सीको 2 भएको अप्सन हेर्नुहोस्, कुनै ठाउँमा सीको 2 अप्सन भएको भनेको यसमा एमा पनि छ, अर्को डीमा पनि छ भने सीको 2 भएको अप्सन दुईटामा छ भनेपछि यी दुईटालाई कटाए भयो होइन, यसरी काट्न सकियो। ल अब यो रामचन्द्रले लाइब्रेरी खोलेछ भन्दा भयो, रामचन्द्र लाइब्रेरी यति सम्झिनु भयो भने तपाईँले अब बीको 4 भएको चाहियो, बीको 4 भएको सम्भावना यहाँ 3 छ भने चाहिँ यो पनि कट्यो होइन। हो यसरी जान सक्नुहुन्छ। सही एन्सर कुन भयो भन्दा अप्सन ए। ल 21को अप्सन ए। अब हामी 22औं नम्बरमा प्रवेश गऱ्यौँ।
जनगणनाबाट एउटा न एउटा प्रश्न धेरै सोधिराखेकै हुन्छ कुनै इक्जाममा। अब यो एकदम महत्त्वपूर्ण छ। यो वैवाहिक नतिजा सम्बन्धी दिएको छ। जस्तो पहिलो विवाह गर्ने औसत उमेर नेपालमा हेर्दाखेरि 19 वर्ष भन्यो। अनि पहिलो विवाहको सबभन्दा धेरै हुने भनेको पहिलो विवाह सबभन्दा धेरै हुने उमेर समूहका कुरा गर्दा 18 वर्षदेखि 22 वर्ष भन्यो। अनि नेपालमा हाल 10 वर्ष वा सोभन्दा बढी उमेरको विवाहित जनसङ्ख्या भनेको 61.8% भन्यो। यहाँ दिएका जनसङ्ख्याका सबै तथ्याङ्कहरू सही छन्, त्यसैले सही आन्सर अप्सन डी। ल, अब हामी 23 नम्बरमा प्रवेश गऱ्यौँ। ल, युएनओका महासचिव र तिनले ल्याएका प्रस्तावहरूको बारेमा जोडा मिलाउनुहोस् भनेको छ। अब कुनै महासचिवले ट्रोइका प्रस्ताव अथवा ट्रोइका प्रपोजल ल्याए, कसैले एजेन्डा फर पिस ल्याए, कसैले क्विट रेभोल्युसन ल्याए, कसैले एजेन्डा के अरे एक्सन फर पिस पनि ल्याए, अनि त्यसपछि एजेन्डा फर डेभलपमेन्ट पनि ल्याए, आफ्ना आफ्ना प्रस्ताव ल्याएका छन्। युएनओको महासचिवमा अहिलेसम्म 9 जना महासचिवहरू नियुक्त भए होइन। तपाईँले थाहा पाउनु भएकै छ, हामीले पढेकै विषय हो भर्खरै। अहिलेसम्म 7 जना महासचिव नेपाल भ्रमण गरे होइन। अरू बाँकी भनेका 2 जना महासचिव नेपाल आउन सकेनन् भन्ने पढ्नु भएको छ होइन। पहिलो महासचिव ट्रिगवेली र अर्को बुत्रोस बुत्रोस गाली दुईटा आएनन्। भनेपछि अब ड्याग ह्यामरसोलले ट्रोइका प्रस्ताव ल्याएका हुन्, यो सही। ट्रोइका प्रस्ताव कसको हो भन्दा अथवा ट्रोइका प्रपोजल, ट्रोइका प्रस्ताव भनेको ड्याग ह्यामरसोलको हो। बुत्रोस बुत्रोस घालीले एजेन्डा फर पिस ल्याए। यति मात्रै होइन, कहिलेकाहीँ यसभन्दा बढी थप पनि सोध्न सक्ला। कहिले एजेन्डा फर पिस भन्ला अथवा एजेन्डा फर डेभलपमेन्ट भन्ला, अर्को तपाईँहरूलाई एक्सन फर पिस भन्ला, जे सोधे पनि एउटै। यो कुरा पनि यसो कोट गरिदिनुहोस्। अहिले एउटा प्रश्न भयो, पछि सोध्दै गर्दा अनि एजेन्डा फर डेभलपमेन्ट भन्न सक्छ अथवा एक्सन फर पिस भन्न सक्छ। त्यो सोधे पनि तपाईँहरूले बुत्रोस बुत्रोस घालीको प्रस्ताव हो भन्ने सम्झिनुहोस् ल। अनि कोफी अन्नान भनेको कोफी अन्नानले क्विट रेभोल्युसन ल्याएका थिए प्रस्ताव। त्यसकारण अब कर्मैसँग बराबरै छ, एन्सर सही सिधा सिधा दिएको छ। त्यसैले 1, 2, 3 भएको अप्सन एमा छ। ल, यसलाई पछि थप्नुहोस् है, अरू पनि कहिलेकाहीँ यसरी सोध्न सक्ला। अनि त्यसपछि 24 नम्बरमा जाउँ। अब 24 नम्बरमा गलत भनाइ पहिचान गर्नुहोस् भनेको छ। गलत भनाइ पहिचान गर्दै गर्दाखेरि तपाईँहरूले पहिला एमा जानु त, पानीमा घुल्ने भिटामिन बी र सी हुन् भनेपछि अब तपाईँले मान्छेलाई स्वस्थ हुनका लागि 13 प्रकारका भिटामिनहरू आवश्यक पर्छ भनेर सम्झिनु भएकै छ होइन। तीमध्ये कोही भिटामिनहरू बोसोमा घुल्छन् भने कोही पानीमा घुल्छन्। ती पानीमा घुल्ने भिटामिनहरू दुईटा हुन्, विनोद चौधरी भनेर सम्झे हुन्छ। दुईटा बी र सी चाहिँ पानीमा घुल्ने भिटामिन हुन् भने अरू बाँकी भएका ए, डी, ई र के, यी चारवटा भिटामिनहरू चाहिँ बोसोमा घुल्ने भिटामिन हुन् अथवा चिल्लोमा घुल्ने भिटामिनहरू यिनी हुन्। हो, त्यसरी जान्न पर्यो। अब विनोद चौधरीलाई नसम्झेपछि कसैको गर्लफ्रेन्डलाई सम्झे भयो होइन, कसैको विनिता चौधरी हुनसक्छ, कसैलाई फेरि बोयफ्रेन्ड बनाउनु न यसो, कसैको विवेक चौधरी होला, विवेक छेत्री होला, जसरी सम्झिँदा हो होइन। अन्डामा पाइने भिटामिन भनेको ए, बी र सी भन्यो। अन्डामा पाइने भिटामिन भनेको अन्डा, ए फर अन्डा, बी फर बोइल गर्ने, डी फर दन्काउने, दन्काउने भनेको खाने भनेको। यी तिनवटा भिटामिन पाइन्छ भनेपछि ए, बी र सी होइन। अहिले यहाँ गलतमा आएको हुनाले यही गलत भएपछि हामी अरू अगाडि बढ्दैनौँ। त्यसैले अब यहाँ दिएका मध्ये अप्सन बी मिलेन। हुन पर्थ्यो के भन्दा ए, बी, डी हुन पर्थ्यो। यसलाई ब्याट भनेर सम्झे पनि हुन्छ, तपाईँले त्यसरी पनि सम्झिन सक्नुहुन्छ, अथवा सजिलो उपाय ब्याट भनेर सम्झे भयो। अन्डामा पाइने यति कुरा तिनवटा भिटामिन पाइन्छन् भनेर सम्झिनुहोस्। अब यो जानेपछि अरू जान्न परेन। यो सही एन्सर भइ नै हाल्यो। भिटामिन बीको रासायनिक नाम थाइमिन, यो पनि सही छ। बी थ्रीको कमी भयो भने पेलेग्रा रोग लाग्छ, यो पनि सही छ। ल, 25 नम्बरमा जाउँ।
अब 25 नम्बरमा विभिन्न मल्लकालीन मुद्राहरूको बारेमा जोडा मिलाउने प्रश्न दिएको छ। जावा मुद्रा सबभन्दा सानो मुद्रा भनेर पढ्नुहुन्छ, विश्वकै सबभन्दा सानो, जो अभागी राजाले ल्याएको मुद्रा जयप्रकाश मल्ल। हेर्नुहोस्, 1 को 4, 1 को 4 भएको दुईटा छ भने चाहिँ यी दुईटा मिलेनन्, यहाँ दिएका यी दुईटा मिलेनन्, यसलाई काट्न पर्यो। अब यो मिलेन भने सम्भाव्य दुईटा देख्नुभयो होइन तपाईँले। अब त्यो तामाको तार भनेर सम्झे हुन्छ, बीको एक भएको चाहियो, बीको एक भएको अप्सन यहाँ मात्रै छ भनेपछि यति भयो। अब चाँदीको सिद्धि नरसिंह मल्ल जान्नुभएकै छ, के अरे छालाको सिद्धि नरसिंह मल्ल जान्नुभएकै छ, चाँदीको महेन्द्र मल्ल होइन। ल, छालाको सिद्धि नरसिंह मल्ल, चाँदीको महेन्द्र मल्ल, 25को अप्सन ए। अब 26मा जाउँ। अब तपाईँहरूले उता फेरि कतै साथीहरूले परदेशतिर दिनु पनि हुन्छ, अब त्यस कारणले संविधान पनि पढ्न पर्ने होला होइन। त्यसो भएर मैले संविधानको प्रश्न पनि राखेँ। अब अन्तर प्रदेश परिषदको सदस्य दिएका मध्ये कुन नरहने व्यवस्था छ भन्यो। यहाँ दिएका मध्ये अन्तर प्रदेश परिषदमा को रहँदैन भन्ने प्रश्न छ। त्यसैले अन्तर प्रदेश परिषदको कुरा गर्दै गर्दाखेरि संविधानमा हेर्नुहुन्छ भने धारा 234मा, धारा 234मा के व्यवस्था गरेको छ भन्दा अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ। 2 3 4 कौण्ठ पार्न सजिलो छ। धारा 234मा यो व्यवस्था गर्यो। के को व्यवस्था गर्यो भन्दा अन्तर परिषद प्रदेश परिषदको व्यवस्था गरेको छ। यसमा जम्मा कति सदस्य हुन्छन् भन्दा 4 जना सदस्य हुन्छन्, 4 सदस्य हुने। अब को को सदस्य हुन्छन् भन्दा जस्तो तपाईँले पहिला यसको अध्यक्षको हुन्छ भन्दा प्रधानमन्त्री हुने व्यवस्था हुन्छ, प्रधानमन्त्री हुन्छ। अर्को त्यसपछि अब क्रमैसँग जाँदै गर्दा यति जानेपछि अर्को गृहमन्त्री चाहिहाल्यो। प्रधानमन्त्री एउटा अध्यक्ष, अरू सदस्यको रूपमा गृहमन्त्री चाहियो, त्यसपछि पैसो पनि चाहियो होइन, अर्थमन्त्री चाहियो, त्यसपछि अर्को र त्यो सम्बन्धित प्रदेशको मुख्यमन्त्री, सम्बन्धित प्रदेशको मुख्यमन्त्री चाहियो। ल, यति सदस्य भएको अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ धारा 234मा। अन्तर प्रदेश परिषदले के काम गर्ने हो भन्दा सङ्घ र प्रदेशका केही विवाद, राजनीतिक विवादहरू हुन्छन्, त्यो राजनीतिक विवाद भयो भने अथवा प्रदेश प्रदेश बीच जुन उत्पन्न भएका राजनीतिक विवादहरूको समाधान गर्नका निम्ति एउटा प्रधानमन्त्रीको अध्यक्षतामा एउटा अन्तर प्रदेश परिषदको व्यवस्था भनेर संविधानको धारा 234मा व्यवस्था गरिएको छ है। त्यसकारण प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री र कुन प्रदेशको हो त्यो सम्बन्धित प्रदेशको मुख्यमन्त्री सदस्य रहने गरी यसरी 4 सदस्यीय व्यवस्था छ जान्न पर्यो। ल अगाडि बढौँ। अनि 27 नम्बरमा हेर्नुहोस् त, नेपालको संविधान अनुसार दिएका मध्ये कुन संवैधानिक निकाय होइन भनेर सोध्यो। संविधान अनुसार जम्मा संवैधानिक निकायहरू कतिवटा छन् भन्दा 13वटा संवैधानिक निकायहरू छन्। हेर्नुहोस्, 13वटा संवैधानिक निकायहरू व्यवस्था गरेको छ। नेपालमा 13वटा संवैधानिक निकायहरू छन्। तपाईँले 10 आम थामु यसरी पढ्नु भएकै होला संविधानमा होइन। यी 13वटा भाग के अरे 21देखि लिएर 27सम्म जम्मा 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरेको छ। 27मा अन्य आयोगहरू भनेर थप गरेको छ। त्यसैले गन्दै गर्दाखेरि फेरि कति 13वटा हुँदैनन् भन्ने लाग्न सक्छ। धारा 27मा अन्य आयोग भनेर पछि थप व्यवस्था गरेको छ। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, अनि आदिवासी जनजाति आयोग, मधेसी आयोग, त्यसपछि थारू आयोग, मुस्लिम आयोग भनेर पढ्नुहुन्छ। यी अङ्गहरू छन्। तर यहाँ दिएका मध्ये सूचना आयोग भनेको संवैधानिक अङ्ग अथवा संवैधानिक निकाय होइन। त्यसैले सही आन्सर अप्सन सी। ल अब 28 नम्बरमा जानुहोस्। यो त भर्खर भर्खरै हामीले पढिसकेका छौँ क्लासमा। सबभन्दा बढी स्थानीय तह भएको प्रदेश कोशी प्रदेश हो भनेको छ। सबभन्दा बढी स्थानीय तह भएको प्रदेश कोशी प्रदेश, जहाँ 137वटा स्थानीय तह छन् भने सबभन्दा बढी स्थानीय तह भएको जिल्लामा आयो। त्यसैले जिल्ला, स्थानीय तह भएको जिल्ला बढी। त्यताबाट केही आउने सम्भावना छ। सबभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो नि त। यो सर्लाहीमा 20वटा स्थानीय तह छन्। ल, ओके, अब हामी लास्ट सेकेन्डमा आयौँ। अब जलवायु परिवर्तन सम्बन्धी कोप सम्मेलन, पहिलो कोप सम्मेलन कुन देशमा भएको हो भन्ने प्रश्न सोध्यो। इजिप्ट, जर्मनी, अजरबैजान, ब्राजिल। अहिलेसम्म जम्मा 30वटा कोप सम्मेलनहरू सम्पन्न भए। 30वटा कोप सम्मेलन सम्पन्न हुँदै गर्दा ब्राजिलको बेलेम सहरमा 30औं कोप सम्मेलन भएको थियो, होइन? ताहिले 2025को नोभेम्बर 10देखि 21सम्म भन्न पढ्नु भएको छ। ब्राजिलको बेलेम सहरमा, नेपालबाट त कृषि मन्त्री गएको के अरे, होइन? अब ब्राजिलको बेलेम सहरमा सम्पन्न भएको 2025 नोभेम्बर 10देखि 21सम्म। अब 31औं कोप सम्मेलन कहाँ हुँदैछ भन्दा अब टर्कीमा हुने भनेको छ। ल, जर्मनी मिलाउनु भयो नि त। ल, पहिलो सम्मेलन जर्मनीको बर्लिनमा भएको थियो, यो जान्न पर्यो। 1995। हामी नयाँ नयाँ कुरा पढ्छौँ, पछि यस्ता यस्ता पुराना पुराना सोधिरहेको छ अहिले पछिल्लो चरणमा, त्यसैले यो पनि जान्दैन पर्ने हुन्छ। ल, अब अन्तिममा छौँ हामी। अन्तिम प्रश्न आजको लागि, दिगो विकासका आधार स्तम्भहरू जुन 17 लक्ष्यहरू पढ्नु भएको थियो, ती 17 लक्ष्यमध्ये लक्ष्य 17 भए पनि ती लक्ष्यहरूका आधार स्तम्भहरू हेर्दा 5 पिएसमा आधारित छन् भनेर पढ्नु भएको थियो। अब हामीले सम्झिँदै गर्दाखेरि हामी पिपुल हौँ भनेर सम्झाएका थियौँ, एक हामी प्लानेटमा बस्छौँ भनेर सम्झाएका थियौँ, दोस्रो हामीलाई शान्ति चाहिएको छ भनेर पढाएको थियौँ, अर्को पिस, अर्को समृद्धि पनि चाहिएको छ भनेर प्रस्पर्टी भनेका थियौँ, र त्यो केबाट प्राप्त हुन्छ भन्दा पार्टनरसिपबाट प्राप्त हुन्छ पनि भनेका थियौँ। त्यसैले पार्टिसिपेसन होइन। हामीले पढ्दै गरेको त्यही हो कि होइन? हामी को हौँ भन्दा पिपुल हौँ। हामी के चाहन्छौँ अथवा हामी कहाँ बस्छौँ भन्दा प्लानेटमा बस्छौँ। हामीलाई के चाहियो त भन्दा एउटा पिस चाहियो, शान्ति चाहियो। अर्को के चाहियो भन्दा प्रोस्पर्टी चाहियो। त्यो केबाट प्राप्त हुन्छ भन्दा पार्टनरसिपबाट प्राप्त हुन्छ। यी पाँचवटा पिएसमा यिनी पर्छन्। त्यसैले यो कुरा पनि यसो ख्याल गर्नुहोस् भन्दै अहिलेसम्म धैर्य गरिदिनु भयो सबैलाई धन्यवाद दिँदै आजको क्लास यही सकिएको घोषणा गर्दछु। नमस्कार, शुभरात्रि,